गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हो कहिले आराम त कहिले मेरो नाम हुँदैछ गुरुको कृपाले।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय भनौँ श्रीमद्भागवत महापुराणको। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध अध्याय 16 र 17।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।
सूतजी भन्नुहुन्छ, हे शौनकजी, तत परीक्षित द्विजवर्य शिक्षया महिम महाभागवत ससास यथा हि सूत्यामभिजात कोविदा समादिशन विप्र महद्गुणस्तथा। पाण्डवपछि परीक्षितले आफ्ना पुर्खाले झैँ विद्वानहरूसँग परामर्श गरेर राज्य चलाउन लागे। उनले विराट राजाकी नातिनी इरावतीसँग विवाह गरेर जन्मेजय आदि चार पुत्र पैदा गराए। धर्मपूर्वक राज्य चलाउँदा चलाउँदै पनि समयको प्रभावले कलियुग आयो। यो कुरा थाहा पाएर परीक्षित दिग्विजय गर्न निस्किए। बाटोमा उनले एउटा घटना देखे। त्यो के भने बाटोमा एउटा मात्रै गोडा भएको गोरु उभिएको थियो। त्यो गोरु अरू कोही नभएर धर्म थियो। गोरुको सामुन्ने दुवै आँखाबाट आँसु बगाउँदै एउटी गाई रोइरहेकी थिइन्। ती गाई पृथ्वी थिइन्। ती दुवैलाई एउटा दुष्ट शासक कलिले लात्ताले हिर्काउँदै दुःख दिइरहेको थियो। परीक्षितकै सामुन्ने गोरुरूप धर्मले गाईरूप पृथ्वीसँग सोध्यो, हे देवी, तिमी धनधान्यकै खानी हौ, फेरि किन यति मलिन भएर रुँदैछौ? गाईरूप पृथ्वीले भनिन्, हे धर्म, भगवान श्रीकृष्ण वैकुण्ठ जानुभएपछि पापी कलिले प्रवेश गरेर मान्छेको मनबाट दया, धर्म, त्याग, पवित्रता जस्ता सबै सद्गुणहरू नष्ट गराएर जतातता अधर्म मात्र फैलाउँदैछ। यसै कारण मलाई ठुलो शोक परेको छ। म आफ्ना लागि मात्रै नभएर धर्मका लागि, देवताका लागि, पितृका लागि, ऋषिका लागि, साधुका लागि आदि सबै वर्ण तथा आश्रमका मनुष्यहरूका लागि पनि शोक गरिरहेकी छु। परीक्षितले ती दुईका माझमा पुगेर गोरुरूप धर्मसँग सोधे, हे वृषभ, हजुर को हुनुहुन्छ? किन एउटा मात्रै खुट्टाले उभिनु भएको छ? हजुरका अरू तीनवटा खुट्टा कहाँ गए? हे गौमाता, तपाईँ पनि नरुनुहोस्। तपाईँहरूलाई सताउने यस दुष्टलाई म अहिले नै दण्ड दिन्छु। परीक्षितका यस्ता वचन सुनेर गोरुरूप धर्मले भने, हे राजन, मैले दुःखको कारण कसलाई मान्नु? कसैले कर्मलाई, कसैले प्रारब्धलाई, कसैले ईश्वरलाई त कसैले अरूलाई नै दुःखको कारण मान्दछन्। यी मध्ये कसको मतलाई सत्य मान्नु? धर्मको यस्तो तर्क सुनेर राजा परीक्षितले भने, कसैमा दोष नखोज्ने हे वृषभ, हजुर गोरु रूपमा धर्म हुनुहुँदो रहेछ। सत्ययुगमा तपाईँका तप, पवित्रता, दया र सत्यरूपी चार पाउ थिए, तर कलिको प्रभावले तीन पाउ नासिएर त्यसका सट्टा अधर्मका तीन पाउ अपवित्रता, घमण्ड एवं आसक्ति जोडिएछ। जे न तेन एक पाउ दान मात्रै बाँकी छ, त्यसलाई पनि कलिले बलपूर्वक नष्ट गर्न खोज्दैछ। आफूमाथि दुष्ट शासकले शासन गर्न लागेको देखेर रुने यी गौमाता पृथ्वी रहेछिन्। तर हे धर्म, हे पृथ्वी, अब हजुरहरूले रुनु पर्दैन, म यस कलिलाई अहिले नै मार्दछु। पृथ्वी र धर्मसँग यति भनेर परीक्षितले दुष्ट शासक रूपी कलिलाई मार्न हतियार उठाए, तरबार उठाए। कली डराएर परीक्षितको शरण पर्यो। शरणागत रक्षक परीक्षितले भने, हे कली, तँ अधर्मको सहायक होस्। तँ बसेको स्थानमा लोभ, चोरी, कपटता, दुष्टता, दरिद्रता, वैमनस्यता आदि पापहरू बढ्नेछन्। मेरो राज्यमा धर्म र सत्यता बन्नुपर्छ, तैँले फैलाउने पाप होइन। तसर्थ तँ मेरो राज्यबाट भागिहाल, नत्र तँलाई मार्छु। कलिले भन्यो, हे राजन, सारा भूमण्डल नै हजुरको राज्य अन्तर्गत पर्दछ।
त्यसभन्दा बाहिर म कहाँ जाउँ? हजुरले यहीँ कतै मलाई बस्ने स्थान दिनुहोस्। कलीको प्रार्थना सुनेर परीक्षितले यसलाई बस्नका लागि चार ठाउँ दिए। दूतम पानम स्त्रिय सुना यत्रा धर्म चतुर्विध। परीक्षितले भने, कली त जुवाघर, मदिरालय, वेश्यालय र हिंसामा गएर बस। कलीले अर्को पनि एउटा राम्रो ठाउँ माग्यो। परीक्षितले कुनै विचारै नगरी सुनमा पनि त्यसलाई बस्ने ठाउँ दिए। जुवाघरमा झुटो बोली, मदिरालयमा मद, वेश्यालयमा कामासक्ति, हिंसामा वैरभाव र सुनमा रजोगुणको रूपले कली बस्दछ। तसर्थ आफ्नो आत्माको कल्याण चाहने, आत्माको उन्नति चाहनेले यी पाँच चिजबाट परै रहनु पर्दछ। प्रजावर्गका लौकिक नेता, धर्मात्मा राजा एवं धर्मका उपदेशकहरूले त्यतापट्टि नजरसम्म पनि लगाउनु हुँदैन। तर कलियुगमा अझ उल्टो हुन्छ। कलियुगमा सङ्कल्प मात्रै गर्दा पनि पुण्य कर्मको केही फल पाइन्छ, तर पापको फल भने शरीरले गरेपछि मात्रै हुन्छ। यही गुण हेरेर परीक्षितले कलीलाई मारेनन्, दण्ड मात्रै दिएर छाडिदिए। यस प्रसङ्गसँगै श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 16 र 17 अध्यायको सार संक्षिप्त कथा पूर्ण भएको छ। यस प्रसङ्गसँगै श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 16 र 17 अध्यायको सार संक्षिप्त कथा पूर्ण भएको छ। र अब यहाँबाट अगाडि हामी 18 र 19 अध्यायको कथा श्रवण गर्नेछौँ।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।